हामीले आज खाली गराउन थालेको हौँ र यसलाई यो खाली गराउने कुरामा 2077 सालदेखि हामीले चाहिँ यो जग्गालाई चाहिँ खाली गराउन खोजेका थियौँ। उहाँहरू चाहिँ मान्नुभएको थिएन। सम्झौता गर्न जाँदाखेरि पनि उहाँहरू चाहिँ मान्नु भएन, आउनु भएन। अनि बाध्य भएर हामीले प्रक्रियागत रूपबाट चाहिँ यो काम सुरु गरेको।
अब के कसरी काम भइरहेको छ, अब यहाँ के बन्छ, के कस्तो बन्छ, कसरी के सुविधा हुन्छ, के
यो ठाउँमा अब पार्किङ सहितको अत्याधुनिक महल बन्छ, बहुतले भवन बन्छ र यसलाई चाहिँ हामीले अब यो डिपिआर सुरु गर्छौँ। हामी डिपिआर सुरु गरेर अब हामी चाहिँ काम सुरु गर्ने पक्षमा छौँ र उहाँहरूले आजसम्म नमानिदिएकाले यो अवस्था सिर्जना भएको हो र यसको व्यापारीहरूको क्षतिको सम्पूर्ण दोष उद्योग वाणिज्य सङ्घ बिर्तामोडले लिनुपर्छ। त्यसको अध्यक्ष स्वयं आज पनि अवरोधमा आउनुभएको थियो। पटक पटक उहाँले सम्झौता पनि गर्ने अनि कार्यान्वयन गर्ने कुरामा चाहिँ उहाँ अवरोध गर्ने। उहाँ उद्योग वाणिज्य सङ्घको प्रकाश शिवाकोटी अध्यक्ष र वरिष्ठ उपाध्यक्ष राजु नेउपानेले यसको व्यापारीको क्षतिको जिम्मेवारी लिनुपर्छ।
आज चाहिँ के कसरी काम भइरहेको छ, यो कसरी भत्काइँदैछ, यसको बारेमा जानकारी गराइदिनु।
यो हामीले सबै कम्प्लेक्स बनाउनको लागि सबै भवनहरू हामी भत्काउँछौँ र यसलाई उहाँहरूलाई चाहिँ कति 28-30 जना चाहिँ हामीले स्वत छाड्यौँ भनेर नगरपालिकामा सम्झौता गर्नुभएको छ, गर्न गइराख्नु भएको छ, कतिले गरिसक्नु भएको छ र उहाँहरूलाई चाहिँ उपयुक्त ठाउँमा हामी यो भवनमा उहाँहरूलाई चाहिँ हामी भवन बनेपछि व्यवस्थित गर्ने कुरा पहिलो चरणमा उहाँहरूलाई चाहिँ हामी प्राथमिकता राख्नेछौँ।
हस्, धन्यवाद।